नमस्कार, म श्रीराम स्वागत गर्न चाहन्छु आजको यस भिडियो एपिसोडमा। आजको यो भिडियो हामी सबैसँग रिलेटेड छ। तपाईले 5-7 मिनट खर्चिएर अन्त्यसम्म यो भिडियो सुन्नुहोस्, तपाईको सोच बदलिनेमा म 100% ग्यारेन्टी लिन्छु। एक दिन आफ्नै पर्ने वृद्ध मामा बिमारी हुनुहुन्छ भनेर भेट्नको लागि उहाँको घरमा पुग्ने साँझ परिसकेको थियो। घरमा मामा घरको बुहारी र एउटा सानो नाति थिए, छोरा चाहिँ विदेशमा छ। साँझको खाना खाइसकेर केही बेरको बसाइपछि थकानले होला मामाको कुरा सुन्दा सुन्दै म निदाएछु। बिहान जब मेरो आँखा खुल्यो, मभन्दा पहिला मामा बिउजिसक्नु भएको थियो। बुढेसकालको निद्रा कहाँ लामो लाग्छ। बाहिरबाट अगरबत्तीको धूप, भगवानप्रतिको भक्ति, आस्था, प्रार्थना करिब आधा घन्टादेखि ती बुहारीले तन मन धनले पूजा गरेको देख्दा लाग्यो कति संस्कारी, कति धार्मिक। आजको यस समयमा पनि सायद मामाको शीघ्र स्वास्थ्यको कामना गरिरहेकी होली। म बिउझेर केही बेरसम्म बिस्तारामा पल्टिरहेको देखेर होला बुढाबुढीको मन उहाँले बुहारीलाई गुहार्दै भन्नुभयो, आज त बाबु आएका छन्, कमसेकम अलि छिटो चिया लिएर आऊ न बुहारी। बुहारीको झट्ट जवाफ आयो, मलाई पनि थाहा छ, बरु आफैलाई हतार भयो होला नि, देखिएको सुनिएको छैन, म यहाँ पूजा गर्दैछु। साथैमा रहेको त्यो बच्चाले समेत थप्यो, किचकिचे बुढा हगि मम्मी, खाने सुत्ने र कराउने मात्र। यो त एउटा उदाहरण मात्र हो हाम्रो समाजको। यस्ता हजारौं लाखौं वृद्धहरू बुढेसकालमा परिवारका लागि यसरी नै बोझ लाग्ने गर्छन्। त्यसैले मलाई झरिरहेको पात देखेर यो याद आउँछ कि जब हाम्रो रङ फेरिन्छ, जब हामी परिवारमा निष्क्रिय बन्न थाल्छौँ, त्यसपछि उनीहरूका लागि बोझ लाग्न थाल्छौँ र नयाँ पालुवाले हामीलाई विस्थापित गरिदिँदो रहेछ। भगवानप्रति आस्था, भक्ति, प्रार्थना, पूजापाठ गर्नु धेरै राम्रो हो। यही आस्थाले नै त ढुङ्गालाई भगवान बनाएको छ। दुनियाँमा दुई प्रकारका मान्यता छन्, एउटा जहाँ सत्य बदलिन्छ, जुन परिवर्तनशील संसार हो यो आजको विज्ञानले लागेको, अर्को कुवाको पानी जस्तै स्थिर हुन्छ, यो हो भगवानप्रतिको आस्था। आँखा बन्द गरेर जाने हो भने कुनै पनि धर्ममा कहीँ नराम्रो भेटिँदैन। जहाँसम्म भगवानको कुरा छ, यो आस्था र विश्वासको कुरा हो। यसमा प्रमाण खोज्न गएर यसमा बहस गरेर या धर्म परिवर्तन गरी गरी भगवान भेटिँदैन। आज लालच देखाएर मान्छेलाई धर्म परिवर्तन गर्ने र गराउने गरिएको छ। मलाई कुनै एउटा त्यस्तो धर्म देखाउनुहोस् जुन धर्ममा पाप, हत्या, हिंसा, चोरी, डकैती, विभेद अनि घृणा अनि बिमारीहरू छैनन्। यदि सबै धर्ममा छन् भने धर्म परिवर्तन गरिरहनुको के अर्थ, जब मन नै परिवर्तन हुँदैन भने? हुन त म नास्तिक होइन, तर आज करिब 75 करोड जनसङ्ख्या दुनियाँमा नास्तिक बनिसकेको छ। म कुनै धर्म विरोधी, कुनै विश्वास विरोधी मान्छे पनि होइन, तर मेरो बुझाइ God is created by human being. धर्म र भगवानको नाममा केवल धन्दा हो। भगवान एउटा धर्मको प्रतिनिधि हो र त्यो धर्मको प्रतिनिधि बसेर यो देखिरहेका छन् कि यी धर्मका ठेकेदारहरूले जुन तमासा देखाइरहेका छन् धर्मको नाउँमा, त्यो धर्म कसको लागि? भगवानको लागि। जुन भगवानको लागि आज दुनियाँमा यो त्रासदी छ, मान्छेहरू किरा फट्याङ्ग्रा चाहिँ मरिरहेका छन्, ती निर्दोष बालबालिका जो जीवनको भिख मागिरहेका छन्, जसले आफ्नो बाउआमा खोजिरहेका छन्, बाउआमा आफ्नो सन्तान खोजिरहेका छन्, भगवानको नाउँमा आज मान्छेका फिलिङ्सहरू बेचिएका छन्, मान्छेको मानवता बेचिएका छन्, मान्छेका मजबुरीहरू बेचिएका छन्। अनि भगवान माथि बसेर आँखा बन्द गरेर यो सोचिरहेका छन् कि 6000 वर्षपछि जब कलियुग सकिन्छ त्यसपछि गएर सजाय दिउँला। यदि साँच्चीकै भगवान छन् भने कोही यही धरतीमा एक सरो लगाएर आफ्नो लाज ढाक्न सकिरहेका छैनन्, कोही एक छाक खान नपाएर मरिरहेका छन्, कोही मान्छे यही धरतीमा अथाह सम्पत्ति कमाएर मान्छेका शरीरसँग व्यापार व्यवसाय गरिरहेका छन्। यो दुनियाँमा भएको यो विभेद, यो घृणालाई प्रेममा बदल्न किन सकिरहेका छैनन्? मलाई यस्तो भगवानसँग हात जोड्नु छैन। जोसँग ताकत छ, शक्ति छ र पनि यस्तो चिजलाई रोक्न सकिरहेका छैनन्, यदि उनीसँग ताकत नै छैन भने उनलाई ढोग्नु, पुकार्नु, पुज्नु, प्रार्थना गर्नुको के अर्थ? भगवान कस्तो भगवान जसको अगाडि हात जोड्यो, बिन्ती गर्यो, रोई कराई गर्यो, कुनै प्रतिक्रिया दिँदैनन्। यदि उनलाई इग्नोर गर्यो, उनको पूजा गर्न छाड्यो भने हाम्रो सत्यनाश गरिदिने, यो कस्तो भगवान? के भगवानले यही भन्छन् होला कि मेरो नै सेवा गर, मलाई नै पूजा गर, मलाई नै ढोग्ने गर, मलाई नै खुसी राख्ने गर, दुनियाँमा अरू कसैलाई खुसी राख्नु पर्दैन। स्वर्ग त्यही हो जुन परिवारमा खुसी हाल्छ, जहाँ एक दोस्रोलाई सम्मान गरिन्छ, एक दोस्रोलाई मानवीय व्यवहार गरिन्छ, एक दोस्रोका आवश्यकताहरू पुरा गरिन्छ। एउटा परिवारमा छोराछोरीका लागि भगवान को हो? छोराछोरीका लागि भगवान हुन् बाबुआमा, जसले उनीहरूका आवश्यकताहरू पुरा गरिदिन्छन्। बाबुआमाका लागि भगवान हुन् उनका सन्तान, जो उनका मुटुका टुक्रा हुन्। उनीहरू सम्झन्छन् हाम्रा आवश्यकताहरू, हाम्रा अधुरा सपनाहरू पुरा गर्ने हाम्रा सन्तान हुन्। जो मान्छे जीवित छन् र पनि जरुरतमा छन्, यदि उनीहरूको आवश्यकता हामी पुरा गर्न सक्छौँ र हाम्रा आवश्यकता उनीहरू पुरा गर्न सक्छन् भने हाम्रो लागि उनीहरू भगवान हुन्, उनीहरूका लागि हामी भगवान हौँ। यो पनि त सत्य हो। म फेरि पनि माफी चाहन्छु, म कुनै धर्म र आस्था विरोधी मान्छे होइन। मेरो यो आन्तरिक फिलिङ्स हो, अनुभव हो, मैले तपाईँहरू समक्ष पेश गरेँ। यदि तपाईँहरूका पनि कुनै त्यस्ता प्रतिक्रिया छन् भने मेन्सन गर्न नबिर्सनु होला। यदि यो भिडियो मन पर्यो भने सेयर गर्न पनि म अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद।